भएर आफ्नो ज्यानभन्दा ठुलो केही होइन भन्ने कुरामा चाहिँ हामीले एकदमै ध्यान दिएर। Hey guys, good morning, welcome to my new vlog. त गाइज, अहिले चाहिँ दिनको 12 बजिरहेको छ। म आजको भ्लग चाहिँ 12 बजे गरिरहेको छु, तर बाहिरी मौसम हेर्दा चाहिँ ठ्याक्कै 12 बजे जस्तो छैन। फेरि यसो हेर्दा 12 बजिहाल्यो जस्तो छैन, तर 12 बजिसकेको छ होइन। घडीले 12 बजेको जनाइरहेको छ, मौसम हेर्दा चाहिँ बिहान 6-7 बजिरहेको छ अथवा बेलुका हुन आँट्यो जस्तो भइसक्यो नि त। ए यो अवस्थामा चाहिँ के छ भने यो मनसुन एकदमै सक्रिय भइरहेको अवस्था छ। अहिले मनसुन सक्रिय भएपछि चाहिँ लगातार लगातार पानी परिरहेको छ। यो समयमा चाहिँ पहिरो जाने, बाढी आउने होइन, पहिरो बग्ने, रुखहरू ढल्ने त्यस्तो किसिमका घटनाहरू चाहिँ बढिरहेको हुन्छ। त्यस्तो नेपालमा पनि पहिरोमा पुरेर बाख्राहरू मरेका, कतिवटा बाख्राहरू, मान्छे कति घर, 3-4 घर जोखिममा परेको, बाढीमा डुबान, एयरपोर्ट डुबान परेको भन्ने घटनाहरू तपाईँहरू सुनिरहनु भयो होला। यो कुरामा चाहिँ एकदमै संवेदनशील भएर आफ्नो ज्यानभन्दा ठुलो केही होइन भन्ने कुरामा चाहिँ हामीले एकदमै ध्यान दिएर यस्तो अवस्थामा चाहिँ खासै बाहिर ननिस्किँदै राम्रो, किनभने काम हुन्छ, यो गाउँघरमा निक्लिनु त पर्छ, त्यही पनि एकदम सतर्क रहेर निक्लिँदा चाहिँ एकदमै राम्रो रहन्छ। देशभरि भयङ्कर पानी परिरहेछ, जसले गर्दाखेरि बाटो डुबान हुने, पहिरो जाने, बाढी आउने काम कार्य भइरहेछ। यो अहिलेको सबै न्युजहरूले पनि यो कुरा चाहिँ भनिरहेछ, सबैजनालाई सतर्क रहन चाहिँ एकदम आग्रह गरिरहेछ। बाटो हुने अनि बाटोतिर हिँड्दाखेरि एकदम बाटोको अवस्था बुझेर हिँड्ने, बाटो बन्द हुने पहिरोले त्यस्ता त्यस्ता घटनाहरू पनि घटिरहेछ, पहिरोले मान्छे मर्ने त्यस्ता त्यस्ता किसिमको घटनाहरू पनि घटिरहेछ। त्यसैले दिनभरि आज लगभग अलमोस्ट दिनभरि नै पानी परिरहेछ। अहिले दिनको 1 बजिसकेको छ र पनि पानी परिरहेछ, परेको परेछ, बिहानदेखि पानी परेको परेछ। यो समयमा चाहिँ तपाईँहरू एकदमै सतर्क भएर हिँड्नुपर्ने हुन्छ। पहिरो, बाढी त्यस्ता समस्याहरू धेरै नै धेरै नै त्यस्तो कुराहरू चाहिँ एकदमै ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। काम गर्न निक्लिँदा ओर्दा, बाटोतिर आउँदा, हिँड्दा ओर्दा सबै कुरातिर चिप्लेर लड्ने, यस्ता हिलो हुने होइन, त्यस्ता कुराहरूले पनि निकै मान्छेको स्वास्थ्यलाई असर पारिरहेको हुन्छ। मान्छेको जनजीवन, जन लाइफ होइन, मान्छेको जीवनशैलीलाई नै यसले चाहिँ निकै नराम्रो असर पनि पारिरहेको हुन्छ। धन जनको क्षति पनि हुने त्यस्तो किसिमको कुराहरू पनि एकदमै न्युजमा आइरहेछ। सो तपाईँहरूले पनि एकदमै सेफली भएर केही न्यु घटना भएमा यसो खबर उद्धारको लागि खबर गर्ने अथवा त्यही घटना हुनुभन्दा अगाडि नभएकै राम्रो भएर नहुने घटनाको सम्भावनाभन्दा टाढा रहेर चाहिँ तपाईँहरूले एकदमै सचेत रहन म आग्रह गर्दछु। सो गाइस, आज त भव्य पानी परेको परेछ है, छातै ओढ्नुपर्ने अवस्था सिर्जना गरायो। तलतिर गइरहेको छु यहाँ खोलामा, हेरौँ खोला कत्रो छ भन्ने कुरोले। हुन त मासतिर हिँडेको हो नुन किन्नलाई, तर यहाँ खोला बजेको सुनेर आएको। अब कस्तो छ यसो देखाउन त, अस्ति पनि देखाएकै हो, त्यही पनि अहिले बडो कि जात्राको तत्रै सक्यो, लिमिटमा आइरहेछ कि। ए सानै रहेछ आज त, ए के सानो हुनु, ठुलै रहेछ नि। गल्ला ल ल लागेँ म यो खोला झर्के बसिराख्नु, भूत प्रेत पो लाग्छ त। अहिले चाहिँ म नुन किन्न गएको, त्यहीँ जान पनि छातै ओढ्नु परिरहेछ, एकदमै पानी परिरहेछ। Good morning, this is the next day. अहिले चाहिँ नेक्स्ट डे भइसक्यो। नेक्स्ट डेको पनि बिहान चाहिँ हल्का पानी परिरहेछ, बिहानभरि परिरहेछ। अहिले चाहिँ अलिअलि यसो पानी नपरेर यस्तो अवस्थाहरू छ र म चाहिँ अहिले एकछिन खेततिर हेर्न गइरहेको छु, के कस्तो छ पानी परेर, कतै पहिरो लड्यो कि पानी खेतैभरि जमेर केही भयो कि भन्ने कुरो। पानी त आउन आँटिगयो है, पानी परे पश्चात मौसम पनि राम्रो भएको छैन, एकदम खुलेको छैन, कालै बादलै चलिरहेछ। सो यहाँ हेरौँ खेततिर के कस्तो छ। हेर्नु त यो अस्ति रोपेको खेत कति हरियो भइसक्यो अहिले, रोपेको अब 10 दिन जति भयो, लास्ट यो फेरि हरियो भइगयो। अब यो बढ्ने कुरा, मौलाउने कुरा, फस्टाउने कुराहरू चाहिँ एकदम चाँडो चाँडो क्या, एकदम ग्रो हुने चाहिँ एकदम छिटो छिटो। समय हेरिरहेछ, समय त्यसरी नै बितिरहेछ, तर चिजहरू चाहिँ परिवर्तन हुँदै आइरहेछ। समय त्यही हो, त्यसरी नै बितिरहेछ, तर त्यहाँ आउने कुराहरू चाहिँ परिवर्तन हुँदै आइरहेछ। त्यसैले देख्न सक्नुहुन्छ है, यस्तो छ, पुरै हरियो भएर तपाईँहरू देख्न सक्नुहुनेछ दर्शकवृन्दहरू। ए नि त्यहाँ त लडेछ पहिरो, पहिरो लड्छ कि भन्ने लागिरहेछ नि त मलाई, त्यही भएर आएको नि त खासमा चाहिँ। ए लडिरहेछ नि पहिरो, ठ्याक पानी लगातार भारी वर्षा भयो नि त। ए भारी वर्षा भएपछि अब यो यता धुलो परिरहेछ, यहाँबाट छिरेछ यता खोर्सानीतिर, लास्टै गाह्रो भएछ त। हेट यो भारी वर्षा भएपछि खेतबारी लडेको लडेको गर्दो रहेछ।
धुलो। यहाँबाट थुप्रेको यस्तो सब सुताएर बिउ जति लडेछ यार। त्यहाँ गएर बनाउँ है त, कस्तो हुँदो रहेछ। हट्टेरिकाले। ल ए त्यहाँ पहिरो लडेछ। यस्तो ठाउँमा त पहिरो लड्छ। अनि त्यो पहरा पहरा ठुल्ठुला भिर पाखा पहरा होइन, त्यस्तोतिरहरू त अब लड्ने भइगयो नि। अनि त्यस्तो ठाउँमा त एकदमै जोगिएर एकदमै बी अवेर सचेत भएर हिँड्नुपर्ने हुन्छ हामीले। बाटो कति ठाउँ बाटो बन्द, सप्तकोशीमा बल्ल रातो रातो बत्ती, कति यो वर्षको सबभन्दा बढी उच्च मापन पानी सतह मापन गरियो। नारायणीको किराना बसेर नारायणी बढेर गाउँ छिरो, त्यस्ता समाचारहरू सुनेको सुनेको छ। कतिजनाको निधन, पहिरोले पुरेर कतिजना मरे, बाढीले पुरेर कतिजनाको निधन भयो भन्ने खबरहरू सुनिरहेको छ। अहिले चाहिँ अनि म अहिले ठ्याक्क वस्तुको ठाउँमा आएको छु। यिनीहरूलाई पनि पानी परेपछि हिजो त व्रत, यिनीहरू पनि कहिलेकाहीँ यसो भगवान्को नाममा व्रत बस्ने गर्छन्। पानी पऱ्यो भने मान्छे हिँड्न सक्दैन, बाहिर गएर घाँस काठ पार्न यताउति गर्न सकिँदैन। अनि के पराल सराल हरियो सुक्खा। ए अहिले पनि यिनीहरू सुक्खै सुक्खा छ। तर यहाँ एउटा इन्ट्रेस्टिङ कुरा भइरहेको छ हेर्नु त यहाँ हेर्नु, यो पोथीहरूको झगडा हेर्नु त यहाँ। एउटा यो ओथारो बसिरहेछ, यो अन्डा पारेर आएको त्यहाँनिर, यहाँ अन्डा मेरो अन्डा लिएर ओथारो बस्ने त हुँ गरेर हेर्नु न। हो ओ ओ पोथीको पनि हुन त यहाँ सबै संसारमा यो मानवहरू त मिलेर बस्न सकेन सकेन, मान्छेले त मान्छे एक आपसमा रिस गर्ने, डाहा गर्ने, झगडा गर्ने कुरा भइरहेछ। यो कुखुरा पशु हेर्नु न, अब यो ऊ अन्डा पार्न यहाँ आउँछ होइन, ऊ आफ्नै अन्डा लिएर बसेको, ऊ अर्का घरमा आएर अन्डा पारिदिन्छ। अनि मेरो अन्डा पारिस् लिएर उठाएर बस्ने त अँ गरेर ऊ रिसाले त्यहाँ अन्डा पार्न आइदिन्छ। अनि ओथारोमा मिसिएर अन्डा त हैरान आफूलाई झिक्दाखेरि अर्को ठाउँमा यतातिर जानु नि त पार्न छ त यत्रो पराल सराल होइन, ऊ त्यहीँ चाहिने फेरि। मान्छेको त झगडा हुन्छ हुन्छ, यो पशुहरूको पनि कोही चिज क्या संसारै यसरी नै चलिरहेको। यो नमिल्ने द्वन्द्व भेदभाव छुवाछुत झगडा मान्छे पशु सबै कुरा क्या। सो अनि के कस्तो लाग्यो, एकदमै बी अवेर भएर बस्नु समय मनसुन सक्रिय भएको कुराहरू तपाईँलाई थाहा छ, समाचारहरूले पनि भनिरहेछ, न्युजहरूले भनिरहेछ तपाईँलाई के कस्तो भएको छ, यस्तो अवस्थामा कतिमा फोन गर्ने, यस्तो अवस्थामा के गर्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा छ होला। सो त्यही अनुसार एकदम सेफली भएर सक्रिय रूपमा आफ्नो ध्यान चौतर्फी रूपमा ध्यान दिएर बाटोतिर हिँड्दा ओर्दा बाटोको अवस्था ओर्दा ध्यान दिएर पहिरो लड्ने यताउति समस्याहरूका भएको कारणले चाहिँ ध्यान दिएर हिँड्नु होला। सो त्यति भन्दै के कस्तो लाग्यो यो भिडियो आफ्नो आजको प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। च्यानल नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching. Bye bye guys.